नेपालमा फेरि के भइरहेको छ कि होइन, घटनामाथि घटना, घटनामाथि घटना, फेरि घटना भइरहेछ होइन। फर्स्ट अफ अल त रेस्ट इन पिस निशा तामाङ बहिनी। अब एउटै समूहबाट आफ्नै गाउँले दाजुभाइबाट एउटा 13 वर्षे 14 वर्षे बालिका बलात्कार भएर रहेछन् होइन, 5जनाले मिलेर। त्यही माथि पनि एकजना त फेरि आफ्नै दाजुभाइ पर्ने रहेछ होइन। 5जना मिलेर पालै पालो रेप गरेर होइन, अब थाहा पाउँछ भनेर सलले घाँटीमा बाँधेर बेरेर मुख थुनेर मारेर, त्यसपछि पनि अझ चिन्छ भनेर ढुङ्गाले मुखमा हानेर सबै मुख बिगारेर होइन, त्यतिले पनि नपुगेर अझ भिरबाट लगेर फालिदिएको छ क्या। अब त्यतिसम्म गरेको छ होइन। अब सबैले मिलेर जस्टिस मागौँ होइन। अब हामीले त गर्न सक्ने भनेको आवाज उठाउने त हो। अब मेन गर्ने भनेको त सरकारले हो होइन। यदि पहिला पहिलाको घटनाहरूमा अब हाम्रो निर्मला हत्याकाण्डहरूदेखि लिएर कति हत्याकाण्डमा हाम्रो सरकारले दोषीहरूलाई सजाय दिन सकेको भए आज सायद यो दिनहरू दोहोरिन पर्दैन थियो होला, देख्नु पर्दैन, सुन्नु पर्दैन थियो होला हामीले सायद होइन। मेन त त्यही हो। अब हामी सक्ने भनेको जनताले आवाज उठाउने। तर नेपालमा यो के भइरहेको छ कि दिन प्रतिदिन, दिन प्रतिदिन हत्याकाण्ड, हत्याकाण्ड, बलात्कारी काण्ड। संविधानमा के लेख्छ? फाँसीको सजाय हुन्छ भनेर लेखिदिँदा के फरक पर्थ्यो? आखिर जसरी पनि कानुन नै बन्ने हो। सबैले आवाज उठाउँ, जस्टिस फर निशा तामाङ बुनु, रेस्ट इन पिस।